मिडियाहरूले काम पाएको छैन क्या हो, होइन? कामै पाएको छैन क्या हो? बेरोजगारी जस्तै मजाले अरूको जिन्दगीमाथि खेलबाड गर्दै जे पाए त्यो न्युजहरू छ्याप छ्याप्ती छ्याप्या छ, जे पाए त्यो बोल्या। What is this? के रे एलिजे चाहिँ यस्तो हो रे, उस्तो हो रे, त्यो एजेन्डा यताउति होइन, त्यो एउटा उसले आएको हो रे, ह्यान त्यान। किन तिमीहरूलाई धेरै यति धेरै चासो किन हो? कसै मिडियावालालाई भन्छ है, सबैलाई भनेको होइन, कुनै कुनै मिडियावालालाई भनेको। कसैको तपाईँले हालेको कुनै भिडियोले कसैको जिन्दगीमा कस्तो मोड ल्याउँछ तपाईँलाई थाहा छ? कति धेरै टर्चर हुन्छ, कति धेरै तनाव हुन्छ, बिचराहरू कति धेरै मेन्टली टर्चरबाट गुज्रिरहेको हुन्छन्। तपाईँको त्यो एउटा भिडियोले मान्छेको जीवनमा डिप्रेसनसम्म पुगाउने टाइपको कन्डिसन पनि आउँछ के। तपाईँले एउटा डलरको लागि हाल्ने भिडियोले कुनै मान्छेको जिन्दगीमा लास्ट इफेक्ट पर्ने गर्छ। बेबेकुफ नबनौँ, धनी बन्ने चक्करमा अर्काको जिन्दगीलाई बर्बाद नपारौँ। जो कि जो कुरा हुँदै होइन त्यो कुरालाई किन ल्याउने, किन मिडिया मार्फत ल्याउने, किन यस्तो दलाली टाइपको भनेर किन अरूलाई त्यसरी औँला उठाउने? तपाईँलाई औँला उठाउने हक कसले दियो? एट फर्स्ट अफ अलको कुरा, उनी दुइटै मजाले बनाइरहन्, खाइरहन्, आफ्नो जिन्दगीमा चिन्छन्, कसैको बाल मतलबै छैन त नबोलेर उनलाई बोल्न बाध्य किन बनाइरहेछौ के तिमीहरू? त्यो भनेको हो के। होइन, राम्रो भएर ठुलो मान्छे बन्नुपर्छ भन्ने त्यही समाज हो है, त्यही समाज, त्यही मान्छेहरू हुन्। अनि त्यही मान्छेहरू अलि राम्रो भइसकेपछि फेरि निचा पनि गिर भन्ने के, गिराउने कि नगिरे पनि जबरजस्ती जसरी हुन्छ गिराएरै छोड्ने त्यही मान्छेहरू हुन् के। अनि तिमीहरू राम्रो पनि तिमीहरू नै बन भन्ने, राम्रो पनि बनेपछि नबन्न दिने, यो हो चाहिँ के खासमा गर्ने चाहिँ के? राम्रोसँग बस्न खाने मान्छेलाई चाहिँ नखानै नदिने, बस्नै नदिने, यो त अति भयो। अनि यो मिडियावालालाई म सिधै भनिदिन्छु, जे पाए त्यही न्युज हाल्नुभन्दा है थचक्क लागेर त्यो क्यामेरा स्यामेरा फुटाएर थन्काएर राखिदिँदा हुन्छ। कसैको जिन्दगीसँग खेलवाड गर्ने हक अधिकार कसैलाई छैन। जे पाए त्यही लेख्या छ, गरे, बिचरा दुइटै कति इनोसेन्ट छन्, चुप लागेर बसेछन्, आफ्नो बनाइरहन् खाइरहन्, किन अर्काको धेरै चिया चर्छ? किन तपाईँको 2 3 4 5 डलर 500-600 डलरको उसमा मान्छेको जिन्दगीको कुन मोडमा झर्छ भन्ने कुरा थाहा हुँदैन कि तपाईँहरूलाई। एउटा मान्छेको जिन्दगीसँग खेलबाड गर्नुभन्दा पहिला हजारचोटि सोचेर न्युज बनाउने गर्नुहोस्। राम्रोसँग रिसर्च, मिडिया हो रे, मिडिया भनेको त्यस्ता हुन्छन्, एउटा रिसर्च गर्नुपर्छ मान्छेको। कुनैको भिडियो हाल्नुभन्दा पहिला, कुनैको जिन्दगी, कुनै व्यक्तिको पर्सनल लाइफमा त्यो भिडियो अपलोड गर्नुभन्दा पहिला त्यसको बारेमा 10 चोटि रिसर्च गर्नुहोस्, त्यसपछि मात्र हाल्नुहोस् के। धन्न सोझो मान्छे रहेछ न, कल मात्र गरेँ, मै भइदिए भए त केसै हानिदिन्थेँ। यस्ता यस्ता तुत्पाते मिडियाहरूलाई त कसम बहिष्कार गर्नुपर्छ। यी कामै छैन, यो मिडियाहरूको कामै छैन। आफू धनी बन्यो, दुनियाँको बेइज्जत गर्यो, बस बस्यो। दुई चार मिडियाहरू राम्रो छन्, अरू सबै खराब हुन्। ल जाऊ, मैले भनिदिएँ, सिधै भने मैले, ल दुई चार मिडिया बाहेक कोही राम्रो छैनन्, सिधै। रिस उठ्ने यार, अति पनि नगर है, मान्छेलाई बाँच्न देऊ, खान देऊ, राम्रोसँग लाउन देऊ, बनाउन देऊ, उसको जिन्दगी जिउन देऊ कि। अति पनि नगर, अति गऱ्यो भने अति हुन्छ के। यति साह्रो नि ऊ मर्न बाध्यसम्म चाहिँ नबनाऊ है कसैलाई। ऊ त्यो भिडियो हेरेर उसलाई कस्तो भएको होला, अहिले चाहिँ त्यत्तिकै आएको होइन रे, ऊ के मकसदले आएको हो रे, ह्यान त्यान। What is this? कसम यो मान्छेलाई त कसम, आयुष र एलिजेलाई भन्न चाहन्छु म, त्यो न्युज छाप्ने मान्छेलाई चाहिँ कसम छोड्दै नछोड, सिधै आफ्नो कानुनी रूपमा गएर साइबर क्राइम गरिदियो क्या, त्यो केस गरिदियो कि साइबरमा गएर केस गरिदियो, केही हुँदैन। तिनीहरूलाई त यस्तो गर्नै पर्छ के। धेरै चढेका छन् कि कोही कोही मिडियावाला नेपालका त लास्टै चढेका छन् कि, त्यही भएर यो यस्ता यस्ता मिडियाहरूलाई त हटाउनै पर्छ, यस्तालाई त बहिष्कार गर्नैपर्छ। So that please beautiful couple, म सिधै भनिदिन्छु, केस हालेर साइबरमा गएर केस हालेर तिनलाई ठिक ठाउँमा ल्याउनै पर्छ। कसैको छोरीको, कुनै चेलीको, कुनै छोरीको इज्जतमा दाग लगाउन मिल्दैन कसैले। सो that गएर टक्क पारेर केस हाल्ने, जे परे पर्ला 100%। त्यसपछि सरी डिलिट गर्छु भनेर हुन्छ, हालिसकेपछि उसलाई दोष लगाइसकेपछि दोष त्यो मेटिन्छ। कुनै सेतो कपडामा एउटा सेतो के अरे कालो सेतो कपडा छ, त्यसमा कालो मसी हालिदियो भने त्यो मेटिन्छ।
अचम्म लाग्छ रे, सरी रे, म डिलिट गरिदिन्छु रे। वाउ, तपाईँले नि त्यस्तै गरेर अनि त्यसपछि तपाईँको नि त्यस्तै बेइज्जत धजिया उडाएर तपाईँ यस्तो दलाली हो भनेर त्यस्तो गरेको भए भने तपाईँलाई नि राम्रो लाग्थ्यो? रियली भन्दैछु है, मैले रियली भन्दैछु, यो मिडियाहरूलाई सबैले मिलेर हटाउनुपर्छ कि। अति गर्छन् कि कुनै कुनै मिडियाहरूले त बोल्नै नबोल्ने शब्दहरू पनि बोल्छन् कि। सो that guys, सबै मिलेर यस्ता तुतपाते मिडियाहरूलाई त हटाउनै पर्छ। राम्रा पनि छन्, राम्रोलाई त राख्नुपर्छ, नराम्रोलाई त हटाउनै हो। यो मिडियाले धेरै चर्तेकला देखाइरह क्या, उल्टा मान्छेहरूलाई बर्बाद गर्ने, यहाँ ल्याउने, उता गर्ने, यता गर्ने। यो मिडियालाई हटाउनुपर्छ, यो नराम्रो मिडियाहरूलाई बहिष्कार गर्नैपर्छ। तिमीहरू मिडिया एक हान्यो भने पल्लो कुना पुगाइदिन लायकका रिस उठ्ने।
Welcome guys, म डक्टर भण्डाफोर.com। फेरि डक्टर कसरी भयो भनेर नसोध्नु होला, डक्टरको कसरी भएको भनेर मैले त्यहाँ भिडियो हालेको छु, हेर्नु होला। एनिवे, अर्को एउटा कुरा गरौँ। इन्टरनेसनल भाउजूलाई, हाम्रो इन्टरनेसनल भाउजूलाई पुलिसले कराब झाप हानेछ होइन, न्युजतिर नै आइरहेछ। तर कारण किन भनेको हाम्रो इन्टरनेसनल भाउजू भनेको फेरि आर्जु देउबा होइन, आयुषको बुढी एलिजा होइन हो, उहाँलाई भनेको। अनि तपाईँहरू नझुक्किने होला, आयुषको आमाले केस हालेर चाहिँ होइन है फेरि। अब इन्टरनेसनल भाउजू भनेको एलिजालाई पुलिसले कराब झाप हान्नुको कारण चाहिँ के भनेर खुलाएको रहेछ भने दूतावासमा, पाकिस्तानको दूतावासमा चाहिँ धेरैचोटि गएर पिक्चर खिचेको भनेर चाहिँ बा नेपालको केही कुराहरू इन्फर्मेसनहरू पाकिस्तान पुऱ्याउँछ कि भनेर त्यसलाई डर चाहिँ नेपालले पक्रिनु थिएन, इन्डियाको डर इन्डियाले हो। किनकि बा उसले केही इन्फर्मेसन अब नेपालबाट चलाएको कुराहरू तपाईँलाई थाहा छ, अमेरिकाको सबभन्दा ठुलो एम्बेसी भनेको नि नेपालमा छ। नेपालबाट बसेको एम्बेसीले कतिवटा देशलाई हेर्छ थाहा छ, एसियन कन्ट्री पुरै कम्प्लिटली हेर्छ क्या त्यहाँ बसेर। चाइनालाई पनि त्यहीँबाट हेर्छ, इन्डियालाई, पाकिस्तानलाई, अरू अरू देशलाई पनि त्यहीँबाट हेर्छ, नेपालबाट हेर्छ एम्बेसीले, युएस एम्बेसीले हो। त्यसरी नै इन्डियाको पनि मेन चाइनालाई हेर्ने हाम्रोमा छ क्या, नेपालमै छ। नेपाल चाहिँ एउटा मेन मुटु हो हेर्नका लागि। चाइनातिर हेर्ने भयो, पाकिस्तानलाई हेर्ने भयो, इन्डियाको नजिक पाकिस्तान छ तर नेपालबाट हेर्छ क्या होइन, धेरैवटा देशलाई हेर्छ क्या। बङ्गलादेशलाई धरी इन्डियाले नेपालबाट हेर्छ। किन जहाँ सम्बन्ध राम्रो हुन्छ, जोसँग चाहिँ सम्बन्ध राम्रो हुन्छ नि त्यो देशसँग चाहिँ शङ्का हुँदैन भनेर राखेको हुन्छ नि त, त्यसरी हो। अनि हाम्रो इन्टरनेसनल भाउजूले चाहिँ पिक्चर खिच्नु भएछ, कराब झम्प पार्नु भएछ। तर हाम्रो सरकार के खालको सरकार हो क्या, केपी ओली बा, ए बाबा, नेपाली जनता जो चाहिँ नेपालमा जन्मिएका छन् त्यत्रा नेपाली जनता अस्ति त्यो के अरे ऋषि धमलालाई म नेपालमा जन्मेर पनि मैले नागरिकता पाइनँ भनेर चिच्याउँदै एउटा अङ्कल आउनु भएको थियो, त्यस्तालाई दिएछ नि। तर आयुषको बुढीले कसरी सिटिजन पायो क्या, अचम्मै त्यही छ क्या, अचम्म चाहिँ त्यहाँ लागिरहेछ क्या मलाई। योभन्दा अगाडि विगतमा पनि त धेरैले बिहे गरेका छन् त यार बाहिरको मान्छेहरू, तिनीहरूले सिटिजन नपाउने एलिजाले मात्रै कसरी पाए क्या, यसमा केही त छ। अनि त्यत्रो पैसा देखाएको छ, आमामामा यत्रो पैसा देखाएको छ नि, यति पैसा रहेछ नि उनीहरूसँग होइन अहिले आएर। तर त्यो पैसा चाहिँ टिकटकबाट कमाएको भनिरहेको छ उनीहरूले। अनि उनीहरूले टिकटकको पैसा चाहिँ के गर्छ भन्दा डोनेसन गरेको छु भनेको छ, पैसै छैन भनेको छ। तर सो अफमा चाहिँ आमामा घर किन्ने, घर किनेको प्लस अनि बिजनेस पनि दर्ता गरेको, अनि आमा धेरै पैसा देखाएको छ क्या। तर त्यो पैसा कहाँबाट आयो गाइस? शङ्का त्यहाँ लागेर चाहिँ पक्रेको खासै चाहिँ दूतावासमा गएर पिक्चर खिचेर होइन, पैसाको त्यो ट्रान्ज्याक्सन पैसा चाहिँ धेरै भएर, धेरै पैसा छ तर टिकटकबाट त्यत्रो कमाएको होइन, होइन त्योभन्दा ज्यादा कमाएको भन्दा ज्यादा ट्रान्ज्याक्सन भएर चाहिँ हाम्रो इन्टरनेसनल भाउजूलाई पक्रेको रहेछ, तपाईँहरूको भाउजूलाई। अब के गर्नुहुन्छ, पक्रिहाल्नु भयो, अब रुँदा हुँदैन, चिच्याउँदा हुँदैन, कराउँदा हुँदैन होइन, न्यायालय छँदैछ, काम गर्छ उहाँहरूको। तर नेपाल सरकारले बुझ्नुपर्ने काम चाहिँ नेपालको मा जन्मेका मान्छेहरूको नागरिकता अझै पनि छैन, तिनीहरूको नागरिकता बनाइदिनु होला। यस्ता त्यहाँ छिमेकी भाउजूहरू बेगर ल्याएको मान्छेहरूको बनाउनु थाल्यो भने भोलि देश त्यस्ताले चलाउँछन्, त्यस्तैले चलाउला। त्यो भएर राम्रो विचार गर्दा चाहिँ राम्रो हो कि। ओके गाइस, आजलाई यति नै। भिडियो बनाउन अल्छी लागिरहेको छ। तिमीहरू हेर्छौ, लाइक गर्छौ, फलो गर्दैनौ। यसो हेर्छौ, भ्युज बढाइदिन्छौ, अनि यसो आएर ठ्याक्क लाइक थिचेर जान्छौ, फलो गर्दैनौ। फलो गरे पो होइन। फेरि अर्को भिडियोमा आउँला। Bye bye.